भाइ बहिनीहरू, यो केपीटाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसन हो र यो क्वेसनको फिडब्याक दिन गइरहेको छु। युट्युबबाट तपाईँले चाहिँ यो क्वेसनको चाहिँ सल्भ चाहिँ हेर्न सक्नुहुन्छ। र मैले शनिबार शनिबार फेरि लिस्टिङ सहितको 40वटा क्वेसन पनि राख्ने प्रयास गर्दैछु। दिनुहोला, सल्भ गर्नुहोला र नजानेको कुराहरू म चाहिँ युट्युबमा चाहिँ त्यसको फिडब्याक दिनेछु। ल, अब चाहिँ यहाँ हिजो राखेको क्वेसनको यो फिडब्याक चाहिँ हो है। जो जो छुट्नु भएको छ उहाँहरूले चाहिँ यसबाट फाइदा लिन सक्नुहुन्छ र कुन कुन बिग्रिया रहेछ, किन बिग्रिया रहेछ त्यसको बारेमा अझ राम्रोसँग। कहिलेकाहीँ त अड्कल गर्दा मात्रै गेसले मात्रै मिलिरहेको हुन्छ, वास्तवमा के कारणले चाहिँ बिग्रियो या मिल्यो भन्ने चाहिँ बुझ्न सकिन्न नि। कहिलेकाहीँ अनुमान गर्दा पनि मिल्छ, तर किन मिल्यो भन्ने कुरा चाहिँ आफूलाई थाहा हुँदैन। त्यही भएर त्यसको बारेमा फिडब्याक हेर्नुमा धेरै सजिलो हुन्छ। र अब यहाँ 1 नम्बरमा थाउम क्रिमोल फोगो आलमाजुन गसुल खोरिसिप्सियो अथवा दिएको चित्र हेरेर मिल्ने कुरोलाई छान्नुहोस् भनेको छ। यो चित्र भयो है। किन भन्दा 1 देखि 4 सम्म हामीलाई लगातार चित्रहरू आउँछ। लगातार 1 2 3 4 मा चारवटा चित्र आउँछ, त्यो चित्र चाहिँ बुझ्नु पर्यो। अब यो के हो भन्ने कुरामा हामीलाई यो चाहिँ मिल्ने कुरा चाहिँ खोज्नुहोस् भनेको छ नि त, त्यही भएर हामीले पत्ता लगाउनु पर्यो। यो मिनिङहरू चाहिँ राम्रोसँग जान्नुपर्छ है। जस्तो हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि यसमा मिलिहाल्यो उत्तर, अरू अप्सनहरू के थियो भनेर त्यसरी चाहिँ हेलचेक्र्याइँ गर्नु हुँदैन। किन भन्दा अहिले पो यो मिल्नेमा दिएला, अर्को चित्र दियो भने पनि मिलाउनु पर्ने छ। हामीले चाहिँ अप्सनहरू बुझिएन भनेदेखि गलत हुनसक्छ, त्यही भएर है। अब फुज्न आधा भनेको के हो त? अब यो जाँगरिलो हुनु, जाँगरिलो हुनु। छेमित्ता भनेको रमाइलो हुनु, रमाइलो हुनु। तोकतोक आधा भनेको चलाख हुनु, चलाख हुनु। खुयप्ता भनेको क्युट हुनु, क्युट हुनु है। अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब मिल्ने कुरा छान्नेमा फुज्रन आधा जाँगरिलो हुनु, छेमित्ता रमाइलो हुनु, तोकतोक आधा चलाख हुनु र खुयप्ता भनेको चाहिँ क्युट हुनु। यसको सही उत्तर कुन हो मिलाउनु भयो होला है। यसको सही उत्तर 4 नम्बर हुन्छ भयो, मिलाउनु भयो होला। यो त अर्कोमा जाउँ। दुईमा हेर्नुहोस्, यो पनि सेम हो। थाउम क्रिमोल फोगो आलमाजुन गसुल खोरुसिप्सियो, मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यहाँ चाहिँ यसरी यो चाहिँ टक्ले हो कि रौँ भएको हो कि नभएको हो, यस्तो मान्छेले यहाँ चाहिँ यसरी कुचोले गरिरहेछ है, यो काम गरिरहेछ। अब यसलाई अब अप्सनहरू मध्येमा सबैभन्दा मिल्ने छान्नु पर्यो। सेवा आधा भनेको नुहाउनु, नुहाउनु। अनि छाङ्गुल फोदा भनेको किनमेल गर्नु, किनमेल गर्नु, किनमेल गर्नु। छङ्सो आधा बढार्नु, सफा गर्नु, बढार्नु अथवा सफा गर्नु। अनि पाल्ले आधा कपडा धुनु, कपडा धुनु। अब यसमा सही उत्तर कुन हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब सेवा आधा, छाङ्गुल फोदा, छङ्सो आधा र पाल्ले आधा, यो के होला त? अड्कल गर्नुभयो? तपाईँलाई म जिम्मा दिन्छु, अब तपाईँले मिलाउनु पऱ्यो नि त। जो जो छुट्नु भएको छ उहाँहरूले पनि यसमा चाहिँ गेस गर्न त सक्नुहुन्छ नि त। कतिले कमेन्टमा पनि एकछिनपछि भनिदिनु है सर उत्तर भन्नुहुन्छ कि, ल भन्नु नि त अब कुन हो। यो चाहिँ बढाइरहेको है, मैले बताएँ। अब 3 नम्बरमा जाउँ है। थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोरसिप्सियो, मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। यो अलिक पछाडिको पाठको हो। मैले प्रायः बुकलाई नै बढी फोकस गरेको छु। किन बुकलाई फोकस गरेको छु भन्दा इक्जाममा बुकै सोध्छ अनि त्यो भएपछि बुकलाई अलिक फोकस गर्नु है, बुकलाई हेलचेक्र्याइँ नगर्नु होला प्लिज। अब यहाँ के भनेर लेखाएको छ भन्दाखेरि अब यो आगो भयो, यो चाहिँ ढोका भयो, यसरी बुझ्नुपर्ने हुन्छ। यो आगो यसरी हो, यहाँ चाहिँ ढोका छ, यसले रोकिरहेको छ, यो चाहिँ आगो है, आगो ज्वाला हो, यो बुझ्नुपर्छ। अब सुदो हे, सुदो भनेको बुझ्नुहुन्छ धारा, सुदो भनेको राजधानी पनि हुन्छ है, धारा पनि भयो। सुदे यानगेल देह भनेको जोडेको, जोडिएको, जोडेको। अनि मुरी पानी, ना ओनुन भनेको आउने, सिसल भनेको सुविधा, सुविधा आउने सुविधा। धारामा जोडेको पानी आउने सुविधा, सिसल भनेको सुविधा है, फेसिलिटी भन्छ नि। धारामा जोडेको पानी आउने सिसल सुविधा, 1 नम्बर। 화재 अनि 확산을 막기 위해 설치한 문 भन्ने छ। 화재 भनेको आगलागी भयो, आगलागी। अब 확산 हो, 확산 भनेको चाहिँ फैलावट भन्छ, विस्तार अथवा फैलावट, फैलावट अथवा विस्तार, विस्तार। 막다 भन्ने छ। 막기 위해 भनेको चाहिँ, 막다 भनेको चाहिँ रोक्नुहुन्छ, रोक्नको निम्ति, रोक्नको निम्ति, रोक्नको निम्ति। 설치한 문 भनेको जडान गरिएको ढोका। भनेपछि आगलागीको फैलावटलाई रोक्नको निम्ति, फैलावटलाई विस्तारलाई रोक्नको निम्ति जडान गरिएको ढोका। 불을 끌 때 आगो निभाउँदाखेरि 사용하는 기구, आगो निभाउँदाखेरि प्रयोग गर्ने उपकरण, 기구 भन्ने उपकरण हुन्छ। अनि 불이 났을 때 आगलागी भएको बेलामा 자동으로, 자동으로 भनेको अटोमेटिक भनेको है, अटोमेटिक स्वचालित भन्छ कि, स्वचालित। 경보 भनेको छ, अलार्म, अलार्म भन्छ नि, सूचना दिने, ALARM alarm. 울리는 भनेको छ, उल्लिँदाबाट भएको, उल्लिँदा भने बुझ्नुहुन्छ, बज्नु, बज्नु, बज्ने, बज्ने। 장치 भनेको उपकरण। भनेपछि आगलागी भयो भनेदेखि अटोमेटिक चाहिँ कुनै साइन चाहिँ एउटा सिग्नल दिने, आफै बज्ने सङ्केत गर्ने चाहिँ एउटा उपकरण। यो आकस्मिक फिसाङ बेल भन्छ, त्यो आकस्मिक घन्टी भन्छ कि, त्यसमा चाहिँ यो हुन्छ। तर यहाँ सही उत्तर के भनेको छ भन्दा यो ढोका हो र यहाँ आगो लागि यसरी भइरहेछ भनेपछि 화재 확산을 막기 위해 설치한 문 भनेको छ, अथवा आगोको फैलावटलाई रोक्ने ढोका। 2 नम्बर भयो। 3 नम्बर भयो। 4मा जानुहोस्। यसरी लगातार चारवटा चित्र सोध्छ है, 1 2 3 4। अब 다음 그림을 보고 알맞은 것을 고르십시오। अब यहाँ हेर्नुहोस्, यसरी लाइन लगाइरहेको छ नि, गाडी भइहाल्यो, यसरी लाइन लगाइरहेको छ नि, केटो पनि फुच्ची केटो त पछाडि पो रहेछ, झोला बोकेर बसिहालेछ, स्कुल जानलाई होला, यसरी बसिरहेको छन् है। ल हेर्नुहोस्, पहेँलो बस पनि देखाएको छ। अब 음식을 dress लगाएर गएको नि त, 음식을 만들고 있습니다, खाना बनाइरहेछन्। 사진을 찍고 있습니다, photo खिचिरहेछन्। अनि 게임을 하고 있습니다, game खेलिरहेछन् र 버스를 타고 있습니다, बस चलिरहेछन् भनेपछि यसको त अब सजिलो जस्तो लाग्यो होला। यस्तै क्वेसन हामीलाई सोध्छ। यसको सही उत्तर 4 नम्बर भयो। अब 5 नम्बरदेखि हेर्नुहोस् है, 5 नम्बरमा 밑줄 भनेको छ। 밑줄 भनेको अन्डरलाइन गरेकोमा है, अन्डरलाइन गरेकोमा मैले सहिलै दिएको छु। कहिले गाह्रो दियो भने फेरि गाली धेरै गाह्रो भने गाली चाहिँ नगर्नु होला। फेरि अहिले चाहिँ मैले सहिलै दिएको छु। किन भन्दा बच्चालाई पहिला माया गर्नुपर्छ, माया गर्दै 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 अलिक ठाउँमा पुगिसकेपछि त्यसपछि कहिले गालामा चापड पनि दिनुपर्छ, त्यस्तै खाले। अहिले माया गरेर मैले सिम्पल खाले सबैले बुझ्ने खाले राखिदिएको छु। लेभल त सबैको मिल्दैन। तर कतिले के भन्नुभएको छ, कस्तो सजिलो सर भन्नुहुन्छ। सजिलोमा चिप्लिनु होला, सजिलो भनेर चाहिँ नमात्तिनुहोस् है। ठिक्क खाले ठिक्क लेभल क्वेसन हो। इक्जाममा पनि खास गाह्रो कहाँ हुन्छ र, आउँदैन भने मान्नुहोस् न। अब यहाँ उल, इ, नुन अनि ए भनेको छ है। अब यसमा पत्ता लगाउनु पर्यो। मुरुल मासियो, केलाई पिउने? पानीलाई। छेकी इल गयो, केलाई पढ्नु? किताबलाई, छेकुल हुन्छ। सिनमुन नुन भनेको छ, नुन त हुँदैन होला यहाँ नआएपछि हो, पत्रिकालाई पढ्छु हुन्छ, सिनमुन फायो, अथवा यहाँ चाहिँ उन भए पनि हुन्थ्यो। अनि छनवारुल हे हुन्छ, ए हुँदैन, छनवारुल हुन्छ, छनवारुल फोन गर्छु। अब यसको सही उत्तर मोरुल मासियो, पानी पिउँछु। सही छ। 6 नम्बरमा जानुहोस्। 다음 중 밑줄 친 부분 भनेको छ, यहाँ अन्डरलाइन गरेको कुरा हो। अब यसमा अन्डरलाइन कहाँ गर्नु पर्यो भन्दाखेरि यहाँनिर ग्वा र ग्वा थाहा छ नि तपाईँहरूलाई, ग्वा र ग्वा, ग्वा र ग्वा। अब उदुङ वा दोन गासरुल मगयो, उदुङ भनेको नि खानाको परिकार हो, दोन गासु भनेको थोन गासु हो, खास चाहिँ म त्यहाँ लेखे अनुसार बोलेको, थोन गासु रुल मगयो भनेछ।
उदोङ, उदोङ एउटा परिकार, ङ आएपछि यहाँ ग्वा हुनुपर्छ। ग्वा र ग्वामा भवेल एन्डिङमा ग्वा हुन्छ, कन्सोनेन्ट एन्डिङमा ग्वा हुन्छ। जुसु, जुसुमा के भयो त? यहाँ चाहिँ वा भयो। किम्पापमा यहाँ ग्वा भयो। फेनिजममा ग्वा मिल्यो नि त, कन्सोनेन्ट आयो, कन्सोनेन्ट भयो। 편의점과 식당이 있어요. साततिर लागौँ। यो सातौँ नम्बरमा के आउँदैछ भन्दा कोठेवाला आउँदैछ। यी सारामुन 어디에서 일합니까? यो मानिसले कहाँ काम गर्छ भनेको छ। यो नाम हो छोमिन्जी है। यो अब यस्तो फलफुलहरू रहेछ, फलफुलहरू बेच्ने ठाउँ। खजेसी भनेको छ, खजे भन्छ। अब यसलाई खास बोल्दा त गजे नै भन्छ, याद गर्नु होला, यो गजेसी भन्नुहुन्छ। तर अब यहाँ अब ग आएपछि ख भनेर सबै सरहरूले पढाउनुहुन्छ, त्यही भएर अनि गलाई अब ग नै भन्यो, ख पढ्यो हामी त ग सुरुमा आयो भनेर भन्नुहुन्छ। सबै कुरा मिल्दैन कि प्रोनाउन्सिएसनमा कति कुराहरू नियममा हामीले यहाँ पढे तापनि कोरिया गएपछि अलिक फरक जस्तो लाग्छ तपाईँहरूलाई। त्यही भएर खजेसी अनि ओक्फो अनि हेवलदोङ इबन्जी भनेको यो एड्रेस हो है, बागबजारको है, त्यसो वार्ड नम्बर 28 बागबजार यति प्लाजा भनेर यसो एड्रेस भने जस्तै भइहाल्यो, घर नम्बर भने जस्तै। एलाक्सा भनेको सम्पर्क नम्बर यति है, सम्पर्क नम्बर यति। अब यो मानिसले कहाँ काम गर्छ भनेको छ, छोमिन्जी इम्निदा भनेको छ। छोमिन्जी भनेको चाहिँ नाम भयो, यो भएन। अनि छङसान नोङजाङ भनेको छ है, छङसान नाम भयो, नोङजाङ भनेको कृषि पम्प हो, छङसान नोङजाङमा काम गर्छ। यसले कहाँ काम गर्छ त? छङसान नोङजाङ भनेको चाहिँ यही भयो नि त, छङसान यो नोङजाङमा काम गर्छ, कृषि पम्पमा काम गर्छ। ओ युक छिलफाल इम्निदा भनेको छ, यो मिल्दै मिल्दैन है। अनि सावनजुङ इम्निदा भनेको छ, यो सावनजुङ पनि होइन। के भनेको छ भन्दा क्वेसनमा यो मानिसले कहाँ काम गर्छ भनेको छ। कहाँ काम गर्ने भनेपछि यहाँ काम गर्छ, छङसान अनि नोङजाङ। सही उत्तर 2 नम्बर भयो। 8 नम्बर जानुहोस्। 8 नम्बरमा ख्वानगिनुन भन्छ, सम्बन्धित भएको कुरा है, यो सोध्छ, दुईवटा क्वेसन सोध्छ यो। मोजा टोपी, उसान छाता, आङ्ग्याङ चस्मा, यो कुनसँग मिल्छ भनेको। सिन्दा भनेको लगाउनुहुन्छ जुत्ता चप्पलमा, जुत्ता चप्पल। अनि इप्ता भनेको लगाउनु, के लगाउनु? कपडा लगाउनु। किदा भनेको अब घुसार्नु अथवा लगाउनु, पन्जा औँठी। र सुदा भनेको लगाउनु, टोपी चस्मा, अथवा के भयो टोपी छाता ओढ्नु पनि सुदा हुन्छ है। अब सिन्दा लगाउनु, जुत्ता चप्पल मोजा है, खुट्टा लाउने मोजा। जुत्ता लगाउनु, कपडा, किदा लगाउनु, के लगाउनु? औँठी, चस्मा। सुदा लगाउनु, के लगाउनु? टोपी, चस्मा। तर यहाँ यो उसान कहाँबाट आयो बिचमा भन्नु होला, उसानुल सुदा भनेको छाता ओढ्नुहुन्छ, उसानुल छाता ओढ्नु, छाता ओढ्नुहुन्छ है। सही उत्तर कुन भयो त? तिनटैसित मिल्ने चाहिन्छ, तिनटैसित मिल्ने भएपछि सुदा भयो। 4 नम्बर। 9 नम्बर है, फाउमनेङवा फन्किनु, यो पनि सम्बन्धित भएको कुरा। माथि भनेको छ, माथ कुनसँग सम्बन्धित छ भनेको छ, माटबाट के गर्न सकिन्छ ल हेर्नुहोस्, यो हामीलाई 9 नम्बर क्वेसनमा सोध्छ। सिक्नेफुम हो, सिक्नेफुमुल सालसिसिन्दा अथवा खाद्य पदार्थ किन्न सकिन्छ, खाद्य सामग्री वा खाद्य पदार्थ किन्न सकिन्छ। सङ्गुम हाल सुसिन्दा रेमिटेन्स गर्न सकिन्छ।
रेमिटेन्स गर्न सकिन्छ। फेन्जिरुल फुनेल सिस्टम चिठी पठाउन सकिन्छ। अनि खङ्गु हाल सिस्टम अध्ययन गर्न सकिन्छ। के भयो त्यो? अब मार्टबाट के गर्न सकिन्छ भन्नुहोस् त? के गर्न सकिन्छ भाइ बहिनीहरू, सक्नुहुन्छ? मार्टबाट के गर्ने हो? पैसा पठाउने हो? होइन होला नि पैसा पठाउनु त। अब सिक्ने फुमुल साल सिस्टम अथवा खाद्य पदार्थ किन्न सकिन्छ। 9 नम्बर भयो। अब 10मा जानुहोस्। अब यो ग्राफ हो है, ग्राफ भनेको छ ग्राफ। दिएको ग्राफमा ध्यान बारेमा सलमेङ र व्याख्यामा मान्नुगत भनेको छ, मिल्ने कुरालाई मान्ने कुरा चाहिँ मुवासिमिका के हो भनेर है। अब यहाँ हेर्नुहोस्, छिकचाङ्गिन भनेको चाहिँ कामदार, खानदाल भनेको एक महिना, अनि छचुक खुम्याक भनेको छ, छचुक भनेको बचत गर्ने, बचत गर्ने, खुम्याक भनेको रकम। कामदारले एक महिनामा बचत गर्ने रकम भनेको है, बचत गर्ने रकम। अब यसमा कति कति गर्ने रहेछन् भनेर देखाएको छ। अब यो 20 मानन भनेको 2 लाखसम्म बचत गर्ने, 2 लाखभन्दा बढी बचत गर्ने 20% है। अब 30 मानन भनेको छ, 30 मानन भनेको 3 लाख हो, 3 लाखभन्दा बढी गर्ने 35%। अनि 40 मानन इसाङ भनेको छ, 40 भनेको 4 लाख माननभन्दा माथि गर्ने चाहिँ 40%। र त्यसपछि 5 लाखभन्दा माथि चाहिँ बचत गर्ने मान्छे चाहिँ जम्मा 5% मात्रै छ। त्यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेर्नुहोस्, रमाइलो हुन्छ यस्तो चाहिँ, जम्मा एउटा ग्राफ सोध्ने हुनेछ। अब इसी मानन इसाङ सामसी मानन इसाङ बुदा मानसुन्दा भनेको छ, 20 मानन भन्दा बढी हो सामसी मानन इसाङ भन्दा भनेको छ, सामसी मानन इसाङ भन्दा हो। अब 20 मानन चाहिँ सामसी मानन भन्दा धेरै छ भनेर चाहिँ मिलेन, किन भन्दा 20% चाहिँ 35% छ। ओसी मानन इसाङ इरानुन थेदापी खाजाङ छक्सुन्दा अथवा 50 मान भन्दा बढी चाहिँ थेदाप भनेको उत्तर, उत्तर दिने मानिस र उत्तर दिने, प्रश्नको उत्तर दिने खाजाङ छक्सुन्दा 5 लाख वोनभन्दा बढी बचत गर्ने मानिस चाहिँ सबभन्दा कम छन् भनेको छ। हो कि होइन हेर्नुहोस् त, 5 लाखभन्दा बढी चाहिँ 5% मात्रै छन्, यही भयो सही उत्तर। अनि इसी मानन इसाङ्गी सामसी मानन इसाङ बोधा मानसुन्दा यो पनि भएन। अनि त्यसपछि सासिप मानन इसाङ इरानुन थेदापी दुबन्चे मानसुन्दा भनेको छ, दोस्रो धेरै हो र, दोस्रो धेरै होइन। फर्स्ट यो भयो है सासिप मानन, यो त सबभन्दा धेरै हो, त्यसपछि नै सामसी मानन। भयो। 11मा जाउँ। फिनखाने खाली ठाउँ है, खाली ठाउँमा सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। योजुम आजकल वेसा इरी फापासा कम्पनीको काम व्यस्त भएर छङसोरुल सरसफाइ हाजी मोतेसुन्दा भनेको गर्न सकेको छैन, सरसफाइ गर्न सकेको छैन। अनुल आज चाहिँ अनुरुन आज चाहिँ छङसोदो हागो भनेको छ, सरसफाइ पनि गर्ने र सिरेकिदो फोहोर पनि डटर, फोहोरलाई के गर्ने हो? फोनेल गम्निदा पठाउने छु, फाकुल गम्निदा साट्ने छु, मान्दुल गम्निदा बनाउने छु र फोरेल गम्निदा फाल्ने छु। अब फोहोरलाई के गर्ने त? फाल्ने त होला नि होइन? जानुहोस्। अब फिनखाने तुर्खाल काजाङ आलमाजुन गर्छु। अब इल हानुन तोङ्गाने काम गर्ने अवधिमा चाहिँ छोल गर्न, छोल्दा भनेको झोल्नु हुन्छ है, छोल्दा भनेको झोल्नु, झोल्नु। अनि तान्जितुर लामेन भन्ने चाहिँ अब तान्जितुर हाल्दा भनेको चाहिँ अब अरू कुरा गर्ने, झुल्ने वा अरू कुरा गरेमा आन्देमिदा गरेमा हुँदैन। यर वन भनेको धेरै पटक, खातुन छालमतुल खेसुक भनेको छ। जस्ता धेरै पटक जस्ता छालमतुल खेसुक हामी गलत लगातार गरेमा सिमाल सरुल सुगना भने चाहिँ सिमाल सरुल सुदा भनेको यो अलि सुन्नुभएको थिएन होला। क्षमा पत्र लेख्नु, अब मैले यो गल्ती गर्दिनँ है नेक्स्ट टाइम भनेर। क्षमा पत्र लेख्ने अथवा डटट डटट भनेको छ थाङ हानुन्दुङ हो गर्ने छिङ्गे भनेको छ। छिङ्गे भनेको सजाय, सजाय फादल सिसिन्दा पाउन सकिन्छ। अब काम गर्ने अवधिमा झुल्ने वा तान्जितुल आधा भने चाहिँ अब अरू कुरा के चाहिने भन्दा कामसँग सम्बन्धित भन्दा अरू कुरा गरेमा हुँदैन। अनि यरवन धेरै पटक धेरैचोटि खाथुन छालमतुल भन्ने छ जस्ता गलत खेसो हामी लगातार गरेमा सिमाल सरुल सुगना अथवा क्षमापत्र लेख्ने वा डटट थाङ हानुन दुङ भनेको छ डटट गर्ने इत्यादि छिङ्गेरुल सजाय फादाल सुसिन्दा पाउन सकिन्छ। भनेपछि सागी भनेको ठगी, ठगी, खाम्बोङ भनेको खाम्बोङुल थाङ्गादा भन्छ कि खास चाहिँ यो खाम्बोङुल थाङ्गादाबाट भएको है, खाम्बोङुल थामादा है, खाम्बोङुल थाङ्गादा तलब कटौती गर्नु, तलब काट्नु, तलब कटौती गर्ने। अनि खाम्बो भनेको कटौती भयो, तलब कटौती है। अनि सागो भनेको जुट्ना, जुट्ना। छोथे भनेको चाहिँ बिचमा काम छोड्ने, छोथेरो लादा भन्छ, बिचमा काम छोड्ने, निर्धारित समयभन्दा पहिला काम छोड्ने, बिचमा काम छोड्ने, छोथे आधा भन्छ कि छोथे आधा, छोथे आधा है। छोथे आधा भने जस्तो 8 बजीदेखि 5 बजीसम्म तपाईँले काम गर्नुपर्ने, तर तपाईँ 2 बजीतिर बिरामी भएर विभिन्न कारणले गर्दा 2 बजीतिर काम छोडेर हिँड्नुभयो र त्यो दिनमा काममा आउनु भएन, त्यसलाई छोथे आधा भन्छ है। बिचमा काम छोड्नु है। अब के हुन्छ भन्दाखेरि यदि तपाईँले हो काममा हेलचेक्र्याइँ गर्नुभयो, काममा झुल्नुभयो भने त्यो कन्डिसनमा धेरै पटक त्यो गर्नुभयो भने तपाईँको तलब कटौती पनि हुनसक्छ। अथवा मैले अब यो आइन्दा मैले यो गल्ती गर्दिनँ भनेर सिमाल सरुल सुदा भनेको छ क्षमापत्र लेख्ने, वा खाम्बोङुल थाङ आनन्दुङ भनेको छ अथवा तलब कटौती गर्ने इत्यादि छिङ्गे भनेको छ सजाय फादाल सुसिन्दा पाउन सक्छ। भन्दा यसको सही उत्तर खाम्बोङुल थाङ्गादा हुन्छ है। खाम्बोङुल थाङ्गादा भनेको तलब कटौती गर्नु हो, अरू त मिल्दैन। 13मा जाउँ। अब फिनखाने नै भइहाल्यो, अब के बुझ्नु पर्यो, फिनखाने भनेपछि त बुझिहालिएछ खाली ठाउँ। छे खोयाङुन मेरो खोयाङ चाहिँ जन्मघर चाहिँ डट छरुन म चाहिँ हन्कुके वासा कोरियामा आएर छौँ भनेको फर्स्ट टाइम। खेउरुल खेउल खोम येरुम खाउल खेउल भयो नि त शिशिर। खेङम हेसुन्दा, खेङम भनेको अनुभव है, अनुभव। नमु छुवस ज्यादै जाडो भएर कामचाक नोला सुन्दा भनेको झसङ्गै भए, झसङ्गै तर्सी। अब झसङ्गै ज्यादै जाडो भएर तर्सिनुको कारण के हो त? पानी आएर फिगा छाजु ओम्निदा पानी प्राय पर्छ। नालसिका हाङसाङ तातो धाम्निदा मौसम सधैँ न्यानो हुन्छ। फारामी मानी फुम्निदा हावा धेरै चल्छ र नालसिका नमो चुप्सुन्दा अथवा मौसम ज्यादै जाडो छ। अब नेपालमा पनि जाडो भयो, कोरिया गएर पनि जाडो भयो भने त के कामचाक नलादा किन हुन्थ्यो र हुँदैन नि। तर यहाँ चाहिँ गर्मी छ र कोरिया गएर चाहिँ जाडो भयो भनेदेखि त कामचाक नलादा भयो नि त। त्यही भएर त्यसको खोयाङमा के रहेछ भन्दाखेरि न्यानो रहेछ त भयो नि त। नालसिका हाङसाङ तातो धाम्निदा भयो, मौसम सधैँ न्यानो हुन्छ। छनुन हान्के वास कोरियामा आएर 처음 फर्स्ट टाइम 겨울을 경험했습니다 अथवा 겨울 अनुभव गरे। 너무 추워서 ज्यादै जाडो भएर 깜짝 놀랐습니다। जसँगै भने भनेपछि सही उत्तर 2 नम्बर भयो। किन भन्दा उसले चाहिँ 깜짝 भएको के कारणले हो त भन्नु भन्दाखेरि आफ्नो देशमा गर्मी न्यानो र कोरिया जाँदा जाडो भयो, त्यो भएपछि 깜짝 भयो। त सेम सेम भयो भने त 깜짝 हुँदैन नि त है। 14तिर लागौँ। फिन खाने दिमाग खाने भइहाल्यो। फन्जानिम इसान सिबे भनेको छ। फन्जानिमले चाहिँ हो, फन्जानिमले बसाइँ सरेको, इसा आधा भने बसाइँ सर्नु है, इसा आधा बसाइँ सर्नु। फान्जानिम बसाइँ सरेको घरमा छोधे छुसस, छोधे आधा भनेको निमन्त्रणा गर्नु है। निमन्त्रणा गरेर डटर सन्मुलु डटर उपहार, सेजे भनेको चाहिँ साबुन, झोल साबुन, सरफहरूलाई सबैलाई भन्छ सेजे। अब सा खाम्निदा भनेको छ किनी जान्छु। छिप्तुरीमा, छिप्तुरीमा याद गर्नु है। छिप्तुरीमा, छिप्तुरीमा लैजाने सन्मुल के हो भन्दा हामीले चाहिँ सामान्यतया बढी चाहिँ लोकप्रिय भएको के भन्दा एउटा सेजे हो, झोल साबुन हुन्छ अथवा अर्को चाहिँ सरफ पनि हुन्छ। हुन त खास सरफलाई फिनुतकारू भन्छ, तर त्यो भन्दा पनि यहाँ चाहिँ अब सेजे भनेको छ। अनि अर्को चाहिँ युजी हुन्छ है। युजी भनेको चाहिँ टोयलेट पेपर। यो दुईवटा मध्येमा कुनै हुन्छ। जब यसले पत्ता लगाउनलाई सजिलो। अब यसले के भनेको छ भन्दा मैले सेजे किनी जान्छु भनेपछि सेजे भनेपछि छिप्तुरी हुन्छ है, याद गर्नु होला। सेजे भन्यो अथवा युजी किनेर ल्यान्छु भन्यो भने त्यो चाहिँ छिप्तुरीको मात्रै। त्यसरी सेन्स पत्ता लगाउन, उत्तर पत्ता लगाउन सकिन्छ। छुलगुन भनेको काममा जाने, जाने। फेउङ भनेको बिदाई, बाई बाई गर्ने है, बिदाई। छिप्तुरी भनेको घर पैँचो, घर पैँचो भने बुझ्नु नहुने, घर सर्दाको पार्टी। हाम्रो सरले त घर सर्दा पार्टी भन्नुभएको थियो, यो युट्युबमा पढाउने सरले त घर पैँचो भन्नुभयो भनेर कन्फ्युजन सक्छ नि त। घर सर्दाको पार्टी, घर सर्दाको पार्टी। अनि वे भनेको मिटिङ, बैठक भन्छ नि, मिटिङ बैठक भनेपछि अब यहाँ के भन्यो भन्दा छिप्तुरी भन्यो नि त। छिप्तुरी भनेपछि हामीले बुझ्नु पर्यो त्यो चाहिँ के भनेको छ, सेजे भनेको छ नि त, छिप्तुरी। अब 15तिर लागौँ। यो पनि फिन खाने भयो। इभन जुबुथ यो हप्तादेखि वेसाए कम्पनीमा थानेकी सिजा घेसुन्दा भनेको छ। थानिदाबाट भएको है। थानिदा भन्ने के हो थाहा छ? जोइन हुनु पनि हुन्छ, जस्तो कम्पनीमा जोइन भएँ भन्दा पनि जोइन हुनु पनि हुन्छ। थानिदा भनेको अर्को धाउनु पनि हुन्छ, धाउनु पनि हुन्छ। जस्तो म कम्पनीमा धाएँ, हस्पिटलमा धाएँ, थानिदा जोइन हुनु, धाउनु। कहिलेकाहीँ वेसाए थाने भने फेरि कम्पनीमा काम गर्छु भन्ने। त्यता कुनसँग जोडिएछ अगाडि त्यही अनुसारले अर्थ लगाउन सकिन्छ है। त्यो बुझ्नु होला। यो आधा जस्तो कि शिक्षा आधा भने खाना खानुहुन्छ आधाले त्यही, अब छुक्कु आधा भने फुटबल खेल्नुहुन्छ फेरि त्यही आधा, फरक भयो नि त। त्यसो हुँदाखेरि नोरे आधा भने फेरि गीत गाउनुहुन्छ, आधाले फेरि गीत गाउनुहुन्छ। त्यसै गरेर थानिँदा पनि अगाडि नाउन केसँग जोडिएको छ त्यही अनुसारले अर्थ लगाउन सकिन्छ। अब यो हप्ता वेसाए थानेकी शिक्षा कम्पनीमा धाउन सुरु गरेँ भनेको काम गर्न सुरु गरेँ। अनि थोङ्न्यो दुरी सहकर्मीहरू मोदु सबै छिन्जल हागो भनेको छ, दयालु, काइन्डनेस के सहयोग गर्ने, र इल्तो काम पनि मानी धेरै डट वेसा सेङ्वारी अथवा कम्पनीको जीवनयापन हिमदोल्जी आनुलक कासुन्दा भन्ने छ, गाह्रो नहोला जस्तो छ। कम्पनीको काम चाहिँ गाह्रो नहोला जस्तो छ भनेपछि नहोला जस्तो छ गाह्रो भनेपछि के भएर कम्पनीका सहकर्मीले के गर्यो भएर कम्पनीको काम चाहिँ गाह्रो नहोला जस्तो छ भन्नुहोस् त। थोवा छुदाबाट थोवा छुस सहयोग गरेर, सहयोग गरेर मुर छोस सोधिदिएर, सोधिदिएर थोवा छोदो सहयोग गरे पनि, सहयोग गरे पनि, मुर छोदो भनेको छ, सोधी हेरे पनि, सोधिदिए पनि भनौँ। मुर छोदा भनेको सोधिदिनु, सोधिदिए पनि, सोधिदिए पनि। ल हेर्नुहोस् त, सहयोग गरेर सोधिदिएर, सहयोग गरे पनि, सोधिदिए पनि, कुन होला सही उत्तर? सक्नुहुन्छ? खास चाहिँ वेसाको कम्पनीको जीवनयापन गाह्रो नहोला जस्तो छ भनेपछि के भयो त? सहयोग गरेर, सहयोग गरे भएन है। अब लागौँ 16। फिन खाने खाली ठाउँ है। छनुन उमाकुल छुवाम्निदा, मलाई म्युजिक मनपर्छ। खुरेछ त्यसैले योजुम भनेको आजकल खितारुल फेउगो गिटार सिकिरहेको छु। खिथारुल गिटार डट डट नोरेलुल हामेन गीत गाएमा खिबुनी मन छङमाल साँच्चीकै छुसुम्दा भनेको राम्रो हुन्छ। गिटारलाई के गर्ने? खिथारुल नोलमेन्स रुल्दै घुम्दै, रुल्दै घुम्दै, नोल्दाबाट भएको है, नोल्दा भनेको घुम्नु रुल्नु हुन्छ। खुरी मेन्स खुरिदा भनेको चाहिँ कोर्नु हुन्छ, जस्तो चित्र कोर्नुलाई खुरिदा भन्छ है। कोर्दै कोर्दै चित्र भनेर लेख्नु है, चित्र। छिदा भनेको अब गिटार आउने बित्तिकै छिदा हुन्छ नि त, छिमेन्स गिटार छिदा भनेको चाहिँ बजाउँदै बजाउँदै। अनि फुरुदा भनेको गाउनु, बोलाउनु, अगाउनु हुन्छ। अब यहाँ चाहिँ गिटारलाई गाउँदै भन्नु पर्यो। गिटारलाई के हुन्छ त भन्नुहोस् त? गिटारलाई रुल्दै घुम्दै, गिटारलाई कोर्दै, गिटारलाई बजाउँदै र गिटारलाई गाउँदै भनेपछि गिटारलाई बजाउँदै। यो अब यो चाहिँ 17 के छ भन्दाखेरि औई भनेको छ, औई गरेको छ। खामे भनेको रातिमा, रातिमा, रातिमा। यो इक्जाममा सोध्न सक्ने सम्भावित है, याद गर्नु होला। यो सोधेकै थियो, first shift, second shift, third सिफ्टमा भाइ बहिनीहरूले इक्जाम दिनुभयो नि, सर यो आएको थियो भनेर भन्नुभएको थियो। त्यसैको आधारमा मैले यो क्वेसन पनि बनाएको। अब अहिले नयाँमा पनि छ, नयाँ परिमार्जित बुकमा पनि छ। औई चाहिँ राखिदिएको छैन, तर यो शब्द दिएको छ, यसलाई औई चाहिँ हामीलाई इक्जाममा सोध्न सक्छ, याद गर्नु होला। यो महत्त्वपूर्ण मान्छु मैले, औई हो। अब हेर्नुहोस् यहाँ, फामे भनेको रातिमा, फुलपित भने बुझ्नुहुन्छ, आगो भन्नाले बत्तीको उज्यालो भन्नुपर्छ। यहाँ त फुल भनेको आगो बत्ती हुन्छ, फित भनेको प्रकाश हुन्छ है। बत्तीको उज्यालो भनेर लेख्नु है, बत्तीको हेर्नुहुन्छ। फोगो हेरेर मोय भनेको छ, मोइदाबाट मोय भेला भई है, थुल्दाबाट थुल्नु भनेको जम्मा गर्ने। अजोक भनेको छ माछा, मछडी माछा। छाप्की उयाय माछालाई समात्नको निम्ति ख्यानुन बाल्ने, बाल्ने। अब दोङबुल भनेको छ बत्ती, बत्ती इम्निदा भनेको हो। रातिमा माछा समात्नको लागि बालिने बत्ती हो, यही भने त के हो र सर्टकटमा बुझ्नु भएको छ? रातिमा बत्तीको उज्यालो हेरेर जम्मा गरी हो माछालाई समात्नको निम्ति बाल्ने बत्ती हो। के होला त अब यो दिङ आयो नि त, दिङ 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 भने नि बत्ती हो नि त। ए शिव दिङ माछा मार्दा प्रयोग गर्ने बत्ती। मार्दा र माछा समात्दा भन्ने चाहिँ प्रयोग गर्ने। अनि याङमङ्गी जाल तान्ने मेसिन, गी आयो नि त, गी आएपछि मेसिन हुन्छ, जाल तान्ने। कुमुल जाली, जाली। छन्दुङ इलेक्ट्रिक बत्ती।
कुन भयो त सही उत्तर? रातिमा बत्तीको उज्यालो हेरेर हेला भएर हो माछालाई समात्नको निम्ति बालिने बत्ती हो भनेपछि माछा मार्दा प्रयोग गर्ने बत्ती। हमे फुल फिसुल फुगो मोय थुनुन, यो थुल्दाबाट थुन भएको है, फेरि कहाँबाट भयो भन्नु होला। अनि अजकुल छप्की उयाय खेनुन अनि थुङबुल इमिदा होइन त है। जुङ्गामा ठार। अब हेर्नु, थाउन मुवासे त्यान सल्मिका के को बारेको व्याख्या हो? यो पोहोरको फर्स्ट सिफ्टमा यो सोधेको थियो। अनि यो काछी भन्ने चरा हुन्छ कि, चिबे चरा त होइन, चिबे चरा जस्तै हो। यो भनेको छ, यो खाले हुन्छ भनेर भनेको छ। त्यसो हुँदाखेरि यो अरू चराहरूको बारेमा सोद्धा पनि सोध्दैन। इनकेस यो सोधिहालेछ भनेदेखि फेरि तपाईँहरूको सिफ्टमा पनि फेरि आउने इक्जाममा भनेर मैले राखिदिएको कारण होइन। र अरू अब ढुकुर कस्तो, परेवा कस्तो भनेर चाहिँ त्यस्तो सोध्ने होइन। तैपनि यो पनि मैले राखिदिएको, किन भन्दा यो दिएपछि तपाईँहरूको यो बत्ती, यो दिमागको बत्ती बल्छ नि त। ए काछी भनेको चरा रहेछ है, कोरियाको राष्ट्रिय चरा पनि रहेछ। अब त्यो चरा चाहिँ घरको वरिपरि आएर करायो भनेदेखि चाहिँ अब राम्रो समाचार आउनु लाग्यो भनेर चाहिँ भनिँदैछ भनेर चाहिँ यो चाहिँ हामीलाई सोधेको थियो। यति लामो चाहिँ मुवासे थिएन, अलिक सोध्दैन, तैपनि त्यो मिनिङहरू सिकाउनलाई पनि मैले यो गराएँ है। ल हेर्नुहोस्, ठाउँ मुवासे ध्यान सल्मिका मरिएस भनेको छ। मरी भनेर बुझ्नुभयो नि, मरी भनेको टाउकोमा हो, टाउकोदेखि चाहिँ दोङकाजी भनेको छ ढाडसम्म भनेको, ढाडसम्म। अनि खम्को भनेको छ, खम्दाबाट खम्को भएको है। खम्को भनेको चाहिँ कालो, कालो बुझ्नु भएको छ, खम्दा भने कालो। अनि हेर्ने राम्रोसित। अनि उनी नादाबाट है, उनी युनि भन्नु पऱ्यो, उनी भएन, युनि, युनि, युनि नादा भनेर लेख्नु पऱ्यो नि त। लेख्नु भएको छ, चम्किलो देखिनु है, नादा भनेको चम्किलो देखिनु, उज्यालो देखिनु, चम्किलो देखिनु। है। अक्के भनेको छ, अक्के भनेको काँध हो, चम्किलो देखिँदै। अनि अक्के वा अक्के भनेको काँध भयो, फे भनेको पेट, यहाँदेखि यहाँसम्म भनेको। अनि विदा भनेको छ सेतो, सेतो है। के रहेछ भन्दाखेरि टाउकोदेखि ढाडसम्म चाहिँ कालो र चम्किलो देखिँदै काँध र पेटमा चाहिँ सेतो है। देख्नु होला यो लामपुच्छ्रे चरा भन्छ क्या, लामो अलिक पुच्छर पनि लामो हुन्छ, देख्नु भएको छ भाइले? अनि फोमे भनेको बसन्तमा, बसन्तमा थासत यसोज्ञ भनेको चाहिँ पाँच छवटा, पाँच छवटा भनेको है। आरुल नानुन्दा भनेको छ है। आरुल नानुन्दा भनेको चाहिँ अन्डा पार्ने भनेको, यो अलिकति नयाँ जस्तो लाग्यो होला है। आरुल नानुन्दा अन्डा पार्नु। केरान भने बुझ्नुहुन्थ्यो होला। पाँच छवटा अन्डा पार्ने रहेछ, पाँच छवटा अन्डा पार्ने रहेछ यसले। अनि यी सेगा यो चरा उल्मेन भनेको छ। अब उल्ला भनेको चाहिँ रुनुहुन्छ है, रुनुहुन्छ। अब यहाँ चाहिँ कराइमा भन्नु, अब रोएमै त के भन्नु र है, रोएर शुभ भन्ने त त्यति खासै भनिँदैन, त्यही भएर कराइमा, रोएमा, कराइमा भन्नुहोस्। अनि खानगाउनु भनेको खुसी, खानगाप्ताबाट खुसी, खुसी। सोनिम ए उन्दा भनेको छ है, पाहुना आउने खायो गरी। अनि खिलजोरो भनेको खिल छुरो भनेको छ है, खिलजोरो। अनि यग भनेको छ। अब खिलजोरो भनेको चाहिँ शुभ भनेको है, जस्तो फुलगिल भनेको अशुभ हुन्छ, शुभ, शुभ यगिदाबाट है, यगिदा भनेको सोच्नु, यगिदा भनेको सोच्नु, विचार गर्नु। अब यो चरा आएर घरको वरिपरि आएर रोयो भनेदेखि चाहिँ अब पाहुनाहरू आउनुहुन्छ र एकदम शुभ समाचार सुन्न पाइन्छ भनेर चाहिँ सोचिँदैछ है। अनि सोचिन्छ र छेगोनेनुन आजभोलि चाहिँ, आजभोलि चाहिँ बुझ्नु है, आजभोलि छेगुन भनेर लेखिया नि त। अनि यो खेछे भनेको चाहिँ खेछे, खेछे भनेको समूह भनिन्छ कि ग्रुप कि समूह। अनि सुगा भनेको चाहिँ समूहको, सुगा भनेको परिमाण, धेरै कि ग्रुप परिमाण, सङ्ख्या भन्नु न सजिलो होला, ग्रुपको सङ्ख्या। अनि छुङ्गा हाय, छुङ्गा हादाबाट छुङ्गा हाय भनेको है। छुङ्गा हादा भनेको चाहिँ बढ्दै जानु, बढ्दै। र अहिले सिलनामु भनेको छ रुखमा। अनि नुहाए फिएरुल छुगिदो भनेको छ है। फिए भनेको असर, रुखहरूमा असर गराइदिने, छुगिदो हान्दा भनेको छ, दिने पनि हुन्छ। र साराम ए छिप खुन्छाइ भनेको छ, घरको नजिकै सानुन्दे भनेको छ, यसो घरको नजिकै बस्ने छन् तिनीहरू। अनि हानकुक कोरिया, इल्बोन जापान, छुङ्गुक चाइना, युरोप युरोप, दुङ जिए भनेको छ इत्यादि क्षेत्रमा। अब बुनफो है यहाँ भनेको छ, फुनफो हान्दा भनेको छ, यसो विस्तार भनेको छ, बढिएर आएको छ भनेर, फैलावट विस्तार। हो विस्तार हुनु, विस्तार हुनु अथवा फैलावट हुनु। यो चराहरू नेपालमा पनि पाइन्छ भने त यो नेपाल भनेर लेखेन। यो चाहिँ चरा कहाँ कहाँ रहेछ भने आजकल चाहिँ कोरियामा, जापानमा, चाइनामा, युरोप इत्यादि क्षेत्रहरूमा पनि यो चाहिँ विस्तार भएको छ भनेर, फैलावट भएको छ। यो चाहिँ नेपालमा पनि पाइन्छ। जस्तो तपाईँलाई अझ यो काछी भन्ने चरा चाहिँ यो मेवाहरू पाकेका बेला खान्छ नि, मेवा पाक्यो मेवा ट्याक्क छाने टुकटुक पार्छ, पाकेको छ भने मजासँग खान्छ। यही चरा हो यो काछी भनेको, एकदमै राम्रो मानिन्छ। यो घरको वरिपरि आयो भनेदेखि यो चरालाई एकदमै शुभ मानिन्छ। हाम्रो घरतिर पनि आइरहेको हुन्छ। यो देख्नु भएको छ है। चिबे चरा भनेको त्यो कालो चाहिँ त्यो कागसित ठुङ्नेवाला त्यो कालो पुरै भएको होइन, र त्यस्तै खाले हो, चिबे चरा जस्तै हो। फिदुल्गी भनेको छ परेवा, परेवा। ओरी भनेको हाँस, यिनीहरूको सोध्दैन नि फेरि, यो मात्र काछी चिबे चरा जस्तै, चिबे चरा जस्तै, चराको नाम है, चिबे चरै भनेर नलेखौँ, चिबे चरा जस्तै। अनि कामाकुई भनेको छ, कामाकुई भनेको चाहिँ यो चाहिँ काग, का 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 गर्छ नि, सही उत्तर यो भयो है। अरूको सोद्धा नि सोध्दैन, त्यही पनि इनकेस तपाईँलाई सोधेछ भनेदेखि यत्तिको दिएपछि त तपाईँले मिलाउनुहुन्छ नि त, त्यही भएर कहाँबाट दिनुभयो, बाहिरको होला भन्नु होला नि त। 19मा जाउँ अब। 19मा कोठे आउँदैछ। थाउम याकफङतुए थेयान सलमेङरो मानुन गसुन मुवासिमिका। यो याकफङतु औषधिको प्याकेट हो। अब यसलाई मिलाउनु पर्यो। हेर्नुहोस्, फेङ्गुन हस्पिटलको छबाङ प्रिस्क्रिप्सन र छोजे भनेको छ, छोजे हस्पिटलको है, यो बुझ्नु होला, बुझ्नुहुन्छ? छोजे भनेको औषधि तयार पार्ने प्रक्रिया, औषधि तयार पार्ने प्रक्रिया है, औषधि तयार पार्ने प्रक्रिया। अब यो नाम भइहाल्यो यसको निम्ति। अनि एक दिनमा 3 पटकका दरले 3 दिनसम्म खाने। अनि मेसिक सा छन् भनेको अगाडि, गान भनेको बिचमा, हुलाई चिन्ह लाग्छ है, हुलाई, हुलाई जुनलाई चिन्ह लाग्छ त्यसलाई हेर्ने। खानापछि छ सामसिपुन फोकुङ भनेको चाहिँ पर्खने काटेर गरिदिन्छु। ल हेर्नु हो, यो फोकस गरेको छ नि, हो यसलाई हेर्ने। यहाँ मेसिक हो शिक्षा छन् भनेको छ अगाडि, गान भनेको छ बिचमा र हु भनेको पछि। यो यसलाई हुलाई चिन्ह लगाएपछि यसलाई हेर्नु पर्यो। सामसिपुन फोकुङ भनेको, फोकुङ भनेको सेवन, सेवन गर्ने। अब मे प्रत्येक सिगान मादा भनेको घन्टै पछि, इल फो भनेको चाहिँ एउटा प्याकेट, अनि सिक फोकुङ भनेको चाहिँ एउटा प्याकेटको दरले सेवन गर्ने। मे सिगान मादा यो डट डट भनेको चाहिँ केही पनि देखाएको छैन। 2017 यो डेट भइहाल्यो। हुइमाङ याकुक भनेको छ औषधि पसल, थेफो याक्जा भनेको छ प्रमुख औषधि पसले, यो चाहिँ नाम भयो। बिरामी यो माथि हुन्छ, औषधि बेच्ने मान्छेको तल हुन्छ है। अब 식사 후 30분 후 복용합니다 भनेको छ। खानाको 30 मिनटपछि सेवन गर्ने भनेको छ। हो कि होइन? हेर्नुहोस् त, खाना पछि 30 मिनट मिल्यो नि त। 이 약은 총 भनेको जम्मा भनेको, जम्मा 3 पटक 복용합니다 भनेको 3 पटक चाहिँ सेवन गर्ने भनेको, सेवन भनेको 3 पटक हो र? होइन, 3 पटक त हो, दिनमा 3 पटक हो, जम्मा त टोटल त 9 पटक भयो नि त, 3 दिनसम्म खाने भए त 9 पटक भयो बाहिर। अनि 환자는 금요일입니다 भनेको छ। बिरामी चाहिँ 금요일 हो अरे, हो र यो? यो त 약사 हो, 환자 त यहाँ छ माथि। अनि 하루에 2번 복용해야 합니다 अथवा दिनमा 2 पटकले सेवन गर्ने, दिनमा 2 पटक होइन, एक दिनमा 3 पटकको दरले। सही उत्तर 1 नम्बर भयो। 20मा जाउँ। लास्ट क्वेसन है। 다음 크룰릭 내용과 같은 것을 고르십시오 है। 한국은 कोरिया चाहिँ 사계절 भनेको चारवटा ऋतु, 뚜렷한 나라입니다। चारवटा ऋतुमा विभाजन गरिएको देश हो, चारवटा रहेछन्। हाम्रो छवटा छ, त्यो चाहिँ चारवटा ऋतुमा विभाजन गरिएको रहेछ। 따뜻한 न्यानो 봄이 भनेको छ वसन्त, 되면 भएमा 사람들은 मानिसहरू 꽃 구경 भनेको छ फुलको अवलोकनमा जान्छन्। 여름에 गर्मीमा 덥고 비가 많이 오며 भनेको छ है। गर्मीमा चाहिँ, गर्मीयाममा चाहिँ गर्मी र पानी धेरै पर्छ र 창마가, 창마 भनेको बर्सात है, 창마 भनेको बर्सात, बर्सात 끝나면 सिद्धिएमा 무더위 भनेको छ ज्यादै गर्मी, 무더위, 더위 ज्यादै गर्मी है, ज्यादै गर्मी भएर 시작됩니다। हाम्रो यहाँ पनि भदौतिर हुन्छ नि, ठ्याक्क बर्खायाम सकिएपछि भदौ लाभ धेरै गर्मी हुन्छ नि, त्यही भने हामीले। अनि 가을은 가을 चाहिँ 날씨가 좋아서 मौसम राम्रो भएर 축제 भनेको छ, 축제 भनेको उत्सव कार्यक्रम। अनि 같은 행사가 भनेको छ जस्ता कार्यक्रमहरू 많이 열립니다 धेरै खुल्छन्। यहाँ पनि महोत्सवहरू हुन्छ नि असोज कार्तिकमा वा चाहिँ माघ फागुनतिर, त्यही भने मौसम राम्रो भएको बेलामा। अनि 겨울은 겨울 चाहिँ 매우 भनेको ज्यादै, 춥지만 जाडो भए तापनि 스키 भनेको स्की, स्की 등 इत्यादि 겨울 스포츠 भनेको छ अथवा शिशिरयामको स्पोर्ट्स खेल के स्पोर्ट्स 즐기는 रमाइलो गर्ने 사람들이 मानिसहरू 많습니다 भनेको छ, धेरै हुन्छ। यो हेरेर यहाँ चाहिँ उत्तर पत्ता लगाउनु पर्यो है। 겨울에 겨울मा 너무 추워서 ज्यादै जाडो भएर 사람들이 मानिसहरू 야외 भनेको, 야외 활동 भनेको बाहिरी क्रियाकलाप, बाहिरी क्रियाकलाप है, क्रियाकलाप, बाहिरी क्रियाकलाप 하지 않습니다 भने गर्दैनन्, बाहिर गएर क्रियाकलाप गर्दैनन् धेरै जाडो भएर भनेको छ, तर गर्छन्, स्कीहरू खेल्छन् भने नि त। अनि 축제는 날씨가 좋으니 가을에 많이 열립니다। 축제 भनेको उत्सव कार्यक्रम, उत्सव चाहिँ 날씨가 좋은 भनेको मौसम राम्रो भएको, 가을 भनेको छ। 봄, 여름, 가을, 겨울 हुन्छ नि त, वसन्त, ग्रीष्म, शरद, शरद ऋतुमा धेरै आयोजना गरिन्छ भनेको, या याल्दाबाट यल्लिदा, यल्लिदा भने खुल्नुहुन्छ, तर यहाँ चाहिँ आयोजना गरिन्छ, धेरै खुल्छन् हो नि त, मौसम राम्रो भएको बेला। अनि 한국은 계절의 변화가 뚜렷하지 않습니다 भनेको छ। कोरियामा चाहिँ ऋतुको परिवर्तन विभाजन गरिएको छैन भनेको छ, चारवटा ऋतुमा विभाजन गरिएको छ, भएन। अनि 무더위가 끝나면 अथवा ज्यादै गर्मी सिद्धिएमा 비가 많이 오는 भनेको छ, पानी धेरै पर्ने, 창마 भनेको बर्सात 시작됩니다 सुरु हुन्छ। ज्यादै गर्मी सकिएमा पानी धेरै परेर वर्षा सुरु हुन्छ, होइन, वर्षा सकिएर बल्ल ज्यादै गर्मी सुरु हुन्छ। हाम्रो यो पनि साउन, असार र साउन धेरै पानी पर्छ, भदौमा धेरै गर्मी हुन्छ नि त, त्यही कारणले गर्दा है। क्लियर भयो होला 20वटा क्वेसन। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुहोला, धेरै माया गर्नुहोला। म क्रमशः हाम्रो केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा पनि राखिरहेको हुन्छु, टिकटकमा पनि राखिरहेको हुन्छु। फुल भिडियो चाहिँ युट्युबबाट हेर्नुहोला। र मैले आज यति गरेँ।
आजलाई 감사합니다। धन्यवाद छ यहाँहरूलाई र अर्को क्वेसनको लागि स्वागत हुन्छ। 감사합니다।